यसमा कुन ग्यास हो भर्ने?
Aluminium oxide.
Aluminium oxide.
Helium.
कसरी भरिन्छ भन्ने कुरालाई हजुर सामु लाइभ देखाउँदैछौँ है त। हेर्नुहोस् कसरी उडिरहेको छ है, उड्नलाई एकदम आतुर भइरहेछ क्या। अब नेचुरल हावा हामीले जुन मुखबाट भरेर त्यो फुक्छौँ, त्यो उड्न पनि सक्छ, नउड्न पनि सक्छ हैन।
विभिन्न ग्यास
यो चाहिँ फिक्सै उड्छ है। यसले कुनै पनि कुरा लाई अब कुनै पनि कुरा नभनौँ, अब त्यसको वेट, त्यसको क्षमता अनुसार कुनै पनि पेपरहरू अथवा कुनै पनि ध्वजा पताका, कुनै ब्यानरहरू उडाउनु परेमा यसको प्रयोग गरिँदो रहेछ है। मैले पढेको चाहिँ थिएँ हैन, पढेको थिएँ, कता सुनेको पनि थिएँ, तर लाइभ मार्फत चाहिँ मैले आज देखेँ है त। र हजुरहरूलाई पनि देखाउन चाहेँ, लाइभ मार्फत हेरिदिनु होला। यो चाहिँ एकदमै आकर्षक देखिँदो रहेछ क्या। अहिले हामीले जसरी यहाँ अब बनाइरहेछ नि त, अब सिलिन्डरहरू हेर्नुहोस्, अब यो सिलिन्डरहरू एकदम यो एल्युमिनियम अक्साइड राखेको सिलिन्डर एकदम हिट हुने भएको कारणले यसमा चाहिँ बोराहरू लपेटेर यसमा पानी थपेर यसमा पानी बाहिरबाट पानी लाएर चाहिँ यसलाई चिसो बनाउने सिस्टम रहेछ हैन। मैले पनि फर्स्ट टाइम देखेको चाहिँ हो है यो चाहिँ। अब पढेको सुनेको चाहिँ थिएँ मैले, फर्स्ट टाइम देखेँ आज लाइभमा र हजुरहरूलाई पनि देखाउँदैछु है त। हेर्नुहोस्, एकदम बातचित चाहिँ भइरह तर हैन उहाँ दाइले भनेको चाहिँ सुनिरहेको छैन के, अब कसरी भर्नुहुन्छ के के भनेर मैले सोधिरहेको छु, तर उहाँको बोलेको साउन्ड चाहिँ क्लियरली नआएको हो कि सानो आएको हो कि है। एकदमै रमाइलो हुने के यो चाहिँ। अब हैन सिस्टम पनि कस्तो कस्तो, यो पाउडर हेर्नुहोस्, यो मैले पाउडर हजुरहरूलाई देखाउन अघि भनेको थिएँ नि, एल्युमिनियम अक्साइड यो पाउडर चाहिँ यस्तो हुँदो रहेछ, यो सिमेन्टको जस्तो के, सिमेन्टको जस्तो न कस्तो कस्तो हुँदो रहेछ यो चाहिँ पाउडर चाहिँ। हो हेर्नुहोस्, हजुरलाई नजिकबाट देखाएँ मैले, हो यही पाउडर हो। यसको स्मेल नि एकदम फरक फरक आउँछ कि, यस्तो एकदम अर्कै अर्कै होइन, यसको स्मेल नि अर्कै आउने, नजिक जान नि अर्कै अर्कै लाग्ने, के के होला जस्तो बारुद जस्तो होइन, त्यस्तो त्यस्तो हुने रहेछ। यसरी उडिरहेछ हेर्नुहोस्, यो उड्नको लागि आतुर भइरहेछ, यो उसलाई नि उडाउला जस्तो गरिरहेछ कि, सिलिन्डरलाई नै उडाउला जस्तो गरिरहेछ। अन्तिमसम्म हेरिदिनु होला के हुन्छ है त।